पोखरा महानगरपालिकाले आफ्ना जग्गामा बनाएका अधिकांश व्यापारिक कम्प्लेक्स र सटरको भाडा उठाएको छैन। चलिआएको भन्दा निकै कम दरमा भाडामा लगाइएको छ। कर्मचारीको मिलेमतोका कारण महानगरले ठूलो राजस्व समेत गुमाइरहेको छ।
पोखरा महानगरपालिकाले २०७३मा जस्ट इन टाइम कन्स्ट्रक्सनलाई वार्षिक ७६ लाख रुपैयाँमा सिर्जनाचोकको कम्प्लेक्स भाडामा लगायो। तर उक्त कम्पनीले अहिलेसम्मको १ करोड २६ लाख ६६ हजार रुपैयाँ भाडा महानगरलाई बुझाएको छैन। यति मात्र होइन, महानगरले महेन्द्रपुल, राष्ट्र बैंक चोक, मालपोत कार्यालय अगाडि र लेखनाथमा गरी ६५वटा सटर भाडामा लगाएको छ। तर साढे ३ वर्ष अघिसम्मको सटर भाडा र आम्दानी रकम समेत तथ्याङ्कमा भेटिँदैन। त्यसयता ६ करोड २२ लाख ५४ हजार रुपैयाँ भाडा बापतको रकम प्राप्त हुनुपर्नेमा २ करोड ९८ लाख ४९ हजार रुपैयाँ मात्रै महानगरको राजस्व खातामा जम्मा भएको छ। ३ करोड २५ लाख रुपैयाँ भाडा उठ्न बाँकी रहेको राजस्व शाखाको तथ्याङ्कमा देखिन्छ।
सटरहरूको सबै जोड्ने भने 1 करोड 94 लाख रुपियाँ चाहिँ उठेको छैन। हामीले ताकेतार पहल त गरिरहेका छौँ उठाउनुको लागि। यिनीहरूको सम्झौता पनि अझै 77 सालसँगै असारसँग छ सम्झौता गरेर दिएको छ। र विशेष गरी अर्को यो मुख्य गरी श्रीराम चोकको चाहिँ हामीले जुन बिल्डिङ बनाएका छौँ, जस्ट इन टाइम कन्स्ट्रक्सनलाई चाहिँ हामीले त्यो टेन्डर गरेर उसलाई सम्झौता दिएको, त्यसबाट चाहिँ अलि ठुलो पैसा चाहिँ आएको छैन।
मालपोत कार्यालय अगाडि रहेका ११वटा सटरको २,१९,००० रुपैयाँ भाडा नउठाई अर्कै व्यक्तिलाई सटर भाडामा लगाइएको छ। त्यसमा पनि अघिल्लो वर्षसम्म २६,००० रुपैयाँमा ठेक्का दिएका सटर अहिले ६,०००मा सम्झौता भएका छन्।
कर्मचारीको संलग्नता छ कि अथवा यसमा बिचमा बिचौलियाहरू पस्ने, मिलोमेतो गर्ने अनि त्यसपछि यो जुन हुनसक्छ त्यसलाई पनि हामी अध्ययन गर्दैछौँ।
एकातर्फ वर्षौंदेखिको भाडा नउठाउने, अर्कोतर्फ एउटै सटरमा मासिक २०,००० रुपैयाँसम्म घटाएर नयाँ सम्झौता गर्दा महानगरका कर्मचारीको नियत छर्लङ्ग भएको छ। नियत खराब भएका कर्मचारीलाई बेलैमा कारबाही गरी राजस्वको अपचलन रोक्न जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा इन्द्र पौडेलका साथ बसन्तराज अधिकारी, पोखरा।